फेरि अब यो पटक चाहिँ संविधानको संशोधनको कुरालाई अगाडि बढाउनै पर्छ। हामीले नेपाली कङ्ग्रेस र नेकपा एमाले दुईवटा पार्टीले यो कुराको आवश्यकतालाई बोध गरेर हाम्रो 7 बुँदे सहमतिको 1 नम्बरको बुँदा बनाइसकेपछि मैले हिजो पार्लियामेन्टमा त्यस कारणले गर्दा राखेर आएको, म फेरि पनि दोहोऱ्याउँछु, यसमा यो त्यो सङ्ख्या यो त्यो भन्नै पाइँदैन। जोखिम छ, जोखिम उठाउनुपर्छ, मुख्य शक्तिले जोखिम उठाउने हो। काङ्ग्रेस र एमालेको अहिलेको सरकारले बनाउने बेलामा दुईवटा पार्टीले म संविधानको संशोधनको आवश्यकता महसुस गरेका छौँ हामीले र हामी गर्छौँ भनेर आइसकेपछि यो बहसलाई अगाडि बढाउनै पर्छ। बहस अगाडि कसरी बढाउने तरिकामा छलफल गर्न सकिएला, तर बहस गर्नै पर्छ। छोटकरीमा जस्तो आज पनि कुरा उठ्यो, केही कुराहरू अब आइडेन्टिफाइड छन्। जस्तो हाम्रो सभापतिले एउटा भन्नु जहिले भनिराख्नुहुन्छ कि उपराष्ट्रपति र त्यो राष्ट्रिय सभाको अध्यक्ष एउटै भनौँ, एउटा सानो उदाहरण हो। आज पनि आयो आयोगहरू, अहिले पनि कुरा आयो, मानवाधिकार आयोगभित्र सबै आयोगहरूलाई लगेर राखौँ। जिल्ला समन्वय समितिको प्रमुखले नै अस्ति समन्वय समितिको सङ्घको प्रमुखले नै आएर हाम्रो पार्टी कार्यालयको कार्यक्रममा आएर हात जोडेर अनुरोध गर्नुभएको छ, यो पटक संविधान संशोधन गर्दै गर्दा कृपया जिल्ला समन्वय समिति खारेज गरिदिनु होला भन्ने सङ्घकै तर्फबाट उहाँले औपचारिक रूपमा अस्ति आएर जानुभएको अवस्था छ है। यो भनेको चाहिँ हाम्रा संरचना जुन त्यतिखेर बनायौँ हामीले, एउटा आवश्यकता देख्यौँ बनायौँ, हाम्रो अनुभवबाट सिक्यौँ होइन। अब यो मध्ये चाहिँ कुन राख्ने कुन नराख्ने भन्ने बारेमा हामी सट्ट एउटा निर्णयमा पुग्न सक्ने अवस्था छ। दोस्रो र सबभन्दा महत्त्वपूर्ण कुरा भनेको तीन तहको सरकारको। तीन तहको सरकारको सन्दर्भमा हामीले अनुसूची 7, 8, 9 हामी सबैको बारेमा त एउटा अभ्यास गरिसक्यौँ, हामीले हेरिसक्यौँ, हामीले कार्यविस्तृतीकरण पनि गरेर हेऱ्यौँ, अहिले फेरि त्यो पनि अर्को टुङ्ग्याउने चरणमा छौँ। हामीले अघि नै पनि कुरा उठ्यो, हामीले साइज अफ the government पनि हेऱ्यौँ, कसरी पहिला कतिवटा थियो 48 49 कति भन्नु डाक्टर साहबले होइन, सुरुको बारेमा 42 43 थियो, अहिले हामीले बढाएर कहाँ पुर्याइदियौँ। त्यो अघि नै हाम्रो कृष्णप्रसाद सापकोटा सरले भन्नुभएको जस्तै हामीहरूले कार्यपालिकाको सन्दर्भमा पनि जस्तो केन्द्रमा सङ्घमा 15, म त अझ 12 भन्छु, मेरो त्यसमा तर्क छ, छलफल गरौँला 12 15 केही भएन सङ्ख्याको सन्दर्भमा। त्यो तर केले आउँछ भनेदेखि पनि सङ्घले के के काम गर्ने भन्ने कुराहरूको बारेमा चाहिँ हामीले छलफल नगरिकन हाम्रो मन्त्रालयको नम्बर्स हुँदैन। हाम्रो अहिलेको संघीयताको सबभन्दा ठुलो समस्या भनेको प्रदेश होइन, संघीयताको सबभन्दा ठुलो समस्या भनेको सङ्घ हो। अहिले भइरहेको हामी संघीयतामा गइसक्यौँ तर सङ्घै संघीयतामा गएको छैन क्या, हाम्रो सेन्टरै संघीयतामा गएको छैन। त्यस कारणले गर्दा हामी 1.5 लाखको बजेट 2 लाखको बजेट अहिले पनि जति कुरा गरे पनि त 1.5 लाखको 2 लाखको बजेट बनाएर बसिरहेको हाम्रो अवस्था त बन्यो भने नि त। यो कारणले गर्दाखेरि हामीले दोस्रो भनेको हाम्रो तीन तहको सरकारको सन्दर्भमा हामी यो गर्ने भनेर प्रदेश चाहिँदैन, प्रदेश खारेज गर्नुपर्छ, यो काम लाग्दैन भनेर बाहिर यत्रो ठुलो माहौल बन्यो। अनि यो हामी संविधान निर्माण गरेर आएकोले, जसले हामी यसको जिम्मा लिएर आएको छौँ, हामी संस्थापन छौँ, हामीले यसलाई सम्हालेनौँ भने त त्यसको सबभन्दा ठुलो क्षति त हामीले बेहोर्नुपर्छ नि त। कि त जाउँ ल चाहिँदैन भनेर, चाहिँदैन भनेर जान्दैनौँ, जानुहुन्न, जान सक्दैनौँ भन्ने भइसकेपछि त यसलाई सम्हाल्ने, यसलाई मिलाउने काम त हाम्रो हो नि त। यो गर्ने, यो गर्ने, यो गर्ने भनिकन यसमा हामीले अलिकति काम गर्नुपर्ने छ। त्यसपछिको भनेको चाहिँ अघि नै यो कुरा उठ्यो कि हाम्रो ठुलो इस्युजहरूमा जस्तो अघि श्याम दाइले पनि भन्नुभयो कि शासकीय स्वरूप, निर्वाचन प्रणाली लगायतको जुन महत्त्वपूर्ण विषयहरू छन्, यो अलिक कन्टेन्टियस पनि छ, तर यसमा हामी प्रवेश गर्नै पर्छ।